नेपाली क्रिकेटको इतिहास एकदमै ठुलो, रोमाञ्चक, सङ्घर्षले भरिएको र अभूतपूर्ण पुनर्जन्मको कथा। रुखका हाँगा र बुट्टाहरूमा झुन्डिएर हेर्ने ती क्रिकेट प्रेमी, गोर्खाली जर्सी लगाएर चिच्याउने युवा, विश्वकपमा बोलाइने हाम्रो नाम, यो सबै अचानक पाएको चमत्कार भने होइन। आजभन्दा करिब 100 वर्ष अगाडि राणा शासनको बन्द दरबारभित्र सुरु भएको नेपाली क्रिकेट, जहाँ क्रिकेट खेल्नु एउटा राजसी प्रिभिलेज थियो। देशका आम सर्वसाधारण जनताले त्यो ब्याट, त्यो बल छुन समेत पाउँदैनथिए। तर समय बदलिँदै गयो, दरबारको पर्खाल फुट्यो, क्रिकेट सडकमा आयो, विद्यालयसम्म पुग्यो अनि अन्ततः जनताको प्रिय खेल बन्न पुग्यो। कहिले दर्शकको भिडले स्टेडियम भरिने हर्ष, कहिले आइसिसीले सस्पेन्स दिने पीडा, कहिले स्टारहरूको उदय त कहिले पोलिटिक्सले गर्दा टिम नै छिन्न भिन्न भएको त्यो क्षण। नेपाली क्रिकेटले उकाली, ओह्राली, निलम्बन, सङ्घर्ष, आँसु, गर्व सबै फेस गर्यो। तर निरन्तर परिश्रमले देशलाई पुर्यायो उही बिन्दुमा जहाँ आज हामी उभिएका छौँ, विश्व मञ्च। ओडिआई राष्ट्रको रूपमा एसिया कप, विश्वकप, एसिसी च्याम्पियन सबैमा नेपालकै चर्चा र यिनै उतार चढाव बीच जन्मिएको नेपालको सर्वाधिक रोचक घरेलु क्रिकेट यात्रा नेपाल प्रिमियर लिग एनपिएल, जहाँ खेलाडीहरू मात्रै खेल्दैनन्, युवा स्टारहरू जन्मिन्छन् र नेपालभित्रै पहिलो पटक क्रिकेटलाई प्रोफेसन बनाउने सपना हकिकतमा बदलिन्छ। आज हामी हेर्नेछौँ नेपाली क्रिकेटले कसरी दरबारको बन्द कोठाभित्रबाट विश्वको ग्लोबल स्टेजसम्मको यात्रा पुरा गर्यो, एनपिएल कसरी नेपाली क्रिकेटको डिएनए परिवर्तन गर्ने टर्निङ पोइन्ट बन्यो। आउनुहोस् यी सबै कुराहरूलाई डिटेल्समा बुझ्ने कोसिस गरौँ। सन् 1846देखि 1951सम्म नेपालमा राणा वंशले निरङ्कुश शासन गरिरहेका थिए। यो समयलाई लक नेपाल पनि भनिन्छ। लक नेपाल भन्नुको कारण चाहिँ सर्वसाधारण जनताहरूलाई शिक्षा, खेलकुद जस्ता कुराहरूमा कडा नियन्त्रण थियो। तर राणाहरूले भने त्यस समयमा दरबारभित्रै क्रिकेट खेल्ने गर्थे। जङ्गबहादुर राणादेखि चन्द्र शमशेर, देव शमशेर, जुद्ध शमशेर जस्ता शासकहरू त्यति बेला भारतमा बसेका ब्रिटिस अफिसरहरूसँग धेरै नै नजिकको सम्बन्ध राख्थे। बेला बेलामा भारत बसेका आफ्ना साथीहरूलाई भेट्न जाँदा आफ्ना ब्रिटिस साथीहरूले क्रिकेट खेलेको देखेका राणाहरूले क्रिकेटलाई राजदरबारको आधुनिकता हो भन्ने सम्झिए र पछि नेपाल फर्किएपछि दरबारभित्रै क्रिकेट खेल्न सुरु गरे। अब यो कुराको प्रमाण भने हिस्ट्री अफ नेपाली क्रिकेट नामक पुस्तकमा लेखक अभिषेक उप्रेतीले भनेका छन्, ब्रिटिस भारतसँग घनिष्ठ सम्बन्ध भएका राणाहरू मार्फत नेपालमा क्रिकेट भित्रिएको हो। यस्तै अर्को प्रमाण इतिहासकार हरिहर शर्माको लेख गोर्खापत्र आर्चिभ 1996मा भेटिन्छ। यो खेल आम मानिसको पहुँच बाहिरको थियो र दरबारको सीमाभित्र मात्रै खेलिन्थ्यो। अझै यसको बलियो प्रमाण खोज्ने हो भने क्रिकेट सङ्घ क्यानले आफ्नो पुरानो विवरणमा उल्लेख गरेको छ, नेपालमा क्रिकेटको सुरुवात राणा वंशबाटै भएको हो। भारतमा अध्ययन तथा यात्रा गर्ने क्रममा राणाहरूले क्रिकेटलाई दरबारभित्र आएका थिए। यिनै प्रमाणहरूलाई आधार मान्ने हो भने क्रिकेट राणाकालमै नेपालमा भित्रिएको कुरालाई विश्वास गर्न सकिन्छ। सन् 1951मा राणा शासनको अन्त्यपछि लोकतन्त्र आयो अनि खेलकुद खुल्ला रूपमा जनताहरूमा फैलन थाल्यो। क्रिकेटलाई सरकारी तथा निजी विद्यालयहरूमा खेलिन थालिए र त्यही बेला केही स्थानीय क्लबहरू पनि स्थापना भए। यसरी स्थापना हुने मध्ये एक थियो Cricket Association of Nepal CAN। Cricket Association of नेपालको स्थापना 1946मै भएको थियो, तर यसले सक्रिय रूपमा भने धेरै पछाडिबाट काम सुरुवात गर्यो। अब सन् 1988सम्म आइपुग्दा नेपाल एसियाली परिषद एसिसीको सदस्य बनिसकेको थियो। पछि गएर 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यसम्म बन्न सफल भयो। यसरी आइसिसीको सदस्य समेत बनिसकेपछि नेपालले आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्ने अवसर पाउन थाल्यो। यस्तै सन् 2002मा आएर नेपालले अन्डर 19 विश्वकप खेल्यो र उत्कृष्ट प्रदर्शन गर्दै पहिलो पटक च्याम्पियन बन्यो।
Guided away! Nepal have taken the most incredible victory you will ever imagine.
यही समय नेपाली क्रिकेटको एउटा गोल्डेन समय साबित भयो, किनकि यति बेला नै उदाएका थिए पारस खड्का, शक्ति गौचन, ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी जस्ता क्रिकेटका होनहार प्रतिभाहरू। अझ भन्ने हो भने क्रिकेटको सबैभन्दा सुनौलो युग 2014को समयलाई मानिन्छ। यही वर्ष नेपाली क्रिकेटले विश्वलाई चकित बनायो। आइसिसी वर्ल्ड कप टी20मा नेपालको पहिलो सहभागिता भयो। उक्त खेलमा अफगानिस्तानलाई हरायो, हङकङलाई हरायो, अन्त्यमा गएर बङ्गलादेशसँग थोरै अङ्कले हार बेहोर्दै नेपाल समूह चरणबाटै बाहिरिए पनि पहिलो पटक विश्वकपमा सहभागिता भएको नेपालले विश्व क्रिकेटलाई एक लाइनमा सन्देश दियो, we exist and we are coming. त्यति बेला नेपाली क्रिकेट टिमका कप्तान थिए पारस खड्का। उनको कप्तानी सँगसँगै उनको प्रदर्शनले सारा जनताको मन जित्यो। उनी कप्तानी मात्रै नभएर मुभमेन्ट लिडर र नेपाली फ्यानहरूको रेड आर्मी साबित भए। 2015देखि 2018सम्म आइपुग्दा नेपाली क्रिकेटले विश्व इतिहासमा छलाङ मार्न सफल भयो। 2018मा नामिबिया र हङकङमाथि जित हात पारिसकेपछि इतिहासमै पहिलो पटक ओडिआई मान्यता पायो। यसपछि नेपालले नेपालमै पहिलो पटक ओडिआई सिरिज खेल्यो, जुन खेल युएई विरुद्ध खेलेको थियो।
This is extraordinary. Babar Azam is protesting. The crowd thinks they're going to Zimbabwe.
र यही समयमा नेपाली क्रिकेटमा जन्मिएका थिए सोमपाल कामी, सन्दीप लामिछाने, रोहित पौडेल जस्ता खेलाडीहरू, जसको चर्चा हामी केही बेर पछि गर्नेछौँ। अब हामी अलिकति पछाडि फर्क्यौँ सन् 2016। काठमाडौँमा सेलिब्रेसन चल्दै थियो, तर काठमाडौँकै मुटुमा रहेको क्रिकेट एसोसिएसन अफ नेपालभित्र झगडा, पावर स्ट्रगल, मेम्बरसिप इस्यु जस्ता कुराहरू देखिन थाल्यो, जुन कुराले नेपाली क्रिकेटको पतन निश्चित थियो। नेपाली क्रिकेटको त्यो अध्याय जसलाई सम्झिँदा आज पनि खेलाडी, समर्थक, कोच सबैको आँखा रसाउँछ। यो साल नेपाली क्रिकेटको जन्मदेखिकै सबैभन्दा अँध्यारो वर्ष। यही वर्ष विश्व क्रिकेटको सङ्गठन आइसिसीले नेपाललाई निलम्बन गर्यो। त्यो एक शब्द निलम्बन, जसले नेपाली क्रिकेटलाई घुँडामै ल्याइदियो। सन् 2016 अप्रेल महिनामा इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेटको निकाय क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई निलम्बन गर्यो। सबैले सोचे निलम्बन गर्नुको कारण खेलाडीहरूको गल्ती थियो, तर होइन। निलम्बनको कारण क्यानभित्रको राजनीतिक खेल, प्रशासनीय झगडा र सरकार र क्यान बीचको विवाद थियो। यसै समयमा क्यानभित्र दुई फरक समूह जन्मियो। एक समूह पुरानो अध्यक्ष टङ्का आम्बुहाङ पक्षको थियो भने अर्को समूह नयाँ रूपमा गरिएको चुनावबाट बनेको चतुरबहादुर चन्द पक्ष थियो। दुवै समूहले आफ्नो आफ्नो बैठक योजनाहरू घोषणा गर्थे। यसरी एउटै निकायभित्र दुई फरक अध्यक्ष हुनु, दुई फरक महासचिव हुनु, दुई फरक कार्यालय हुनु र दुई फरक निर्णय हुनु, यो कुराले क्यानभित्र कसले नेतृत्व गरिरहेको छ भन्ने कुरामा स्पष्ट थिएन र यही कारणले गर्दा आइसिसीले भनेको थियो नेपाल क्रिकेटमा नेतृत्व स्पष्ट छैन, प्रशासन चल्न सक्दैन। यस्तै क्यान निलम्बन हुनुको अर्को कारण भनेको क्यानभित्रको सरकारी हस्तक्षेप थियो। नेपालको खेल मन्त्रालय एनएससी राष्ट्रिय खेल परिषदले नयाँ अध्यक्ष मान्ने छैन, पुरानै अध्यक्ष मात्र मान्ने छ भनी क्यानमाथि हस्तक्षेप गर्यो। आइसिसीको नियम अनुसार कुनै पनि देशको सरकारी कार्यालयले क्रिकेट बोर्डको काममा हस्तक्षेप गर्न पाइँदैन, तर नेपालमा भने सरकारी मन्त्रालय एनएससीले क्यानको चुनाव अस्वीकार गर्यो, क्यानका सदस्यहरूलाई हटायो र नयाँ समिति अस्वीकार गरेर पूर्ण रूपमा क्यानमाथि आफ्नो अधिकार जमायो। यो कुरालाई क्यानले स्पष्ट रूपमा भनिदियो कि यो क्रिकेट प्रतिको रुल भायोलेसन हो र अन्तमा आइसिसीले नयाँ स्वतन्त्र र निष्पक्ष चुनाव गर्नुपर्ने, क्यानमाथि कुनै सरकारी हस्तक्षेप गर्न नपाइने, आर्थिक पारदर्शिता र एकल नेतृत्व हुनुपर्ने कुराको निर्देशन दियो। तर क्यानमा न त निर्देशन पालना भए न त आइसिसीको नियम नै। यिनै कारणहरूले गर्दा बाध्य भएर आइसिसीले क्यानलाई 3 वर्षको लागि निलम्बन गरिदियो। यी सबै भइसक्दा पनि नेपाल क्रिकेटको अन्त्य भने भइसकेको थिएन। अचम्मको कुरा त यो थियो कि नेपाली क्रिकेट यति धेरै समस्यामा पनि विश्वकै फास्टेस्ट राइजिङ टिम मध्ये एक थियो। अब नेपाली क्रिकेटको फास्टेस्ट राइजिङको कारण के हो त, एकछिन बुझ्ने कोसिस गरौँ। नेपाली क्रिकेटको फास्टेस्ट राइजिङको कारण भनेको म्यासिभ फ्यान बेस हो। नेपाली क्रिकेटका फ्यानहरू यस्ता छन् जसलाई न कुनै आँधीले रोक्न सक्छ, न त कुनै मुसलधारे पानीले नै, न उनीहरूलाई स्टेडियमको अभाव हुन्छ, न त गेम हेर्नको लागि ठुलो स्क्रिन नै। बरु रुखको हाँगाहरूमा झुन्डिँदै देशको झन्डा हल्लाउँदै क्रिकेट हेर्नको लागि टियु ग्राउन्डमा पुग्ने गर्दछ। जब नेपाली गेमको सवाल आउँछ तब ग्राउन्ड बाहिर यति क्राउड हुन्छ जति युएई, इन्डियन, पाकिस्तान जस्तो राष्ट्रहरूको गेममा पनि देख्न पाइँदैन। र यही फ्यान बेसको कारणले गर्दा समस्यामा पनि नेपाली क्रिकेट फास्टेस्ट राइजिङको बाटोमा कुदिरह्यो। अब फेरि हामी 2016बाट 2018तिर फर्क्यौँ। नेपालले 2018को ओडिआई पछि सन् 2023मा एसिसी प्रिमियर कप खेल्यो, जुन खेल नेपालको टियु ग्राउन्डमा भएको थियो। नेपालले समूह चरणमा मलेसियालाई हरायो, ओमनलाई हरायो र कतारलाई पनि हराउँदै समूह विजेता भएर सेमी फाइनलमा प्रवेश गर्यो। सेमी फाइनलमा नेपाल भर्सेस कुवेतको गेम थियो। ग्राउन्डमा गेम चलिरहेकै थियो। त्यति बेला भारी वर्षा पर्न थाल्यो। मौसम धेरै नै खराब थियो, तर मैदानमा खेलाडीहरूको आँट भने झनै चम्किँदै थियो। सन्दीप लामिछानेको टर्न, सोमपाल कामीको गति र करण केसीको फिनिसिङ, जसले गर्दा नेपालले कुवेतलाई हराउँदै फाइनलमा आफ्नो स्थान पक्का गर्यो। अब final game Nepal versus UAE, TU मैदान इतिहासकै सबैभन्दा ठुलो भिडले भरियो। मान्छेहरू छानामाथि, रुखमाथि, जहाँ ठाउँ भेटे त्यहीँ भरि भराउ। तर खेल सुरु भएको केही समयमा फेरि बादलले खेल मैदान नै ढाकिदियो। ठुलो वर्षा भयो, खेल मैदान डुब्यो, खेल रोकियो, तर दर्शकहरू भने उठेनन्। केही समयपछि वर्षा रोकियो, खेल सुरु भयो। युएईले दिएको लक्ष्य 118 रन। समय अभावको कारणले खेल छोट्टाइयो, तर नेपालमाथि दबाब भने झनै बढ्दै थियो र अन्तिममा गुलसन झाको चौका र छक्काको वर्षाले नेपाललाई एसिसी प्रिमियर कप 2023को च्याम्पियन बनाइदियो। त्यसपछि नेपालले एसिया कप 2013मा भारत र पाकिस्तान जस्ता दुई विश्व शक्तिशाली राष्ट्रहरूसँग खेल्यो। यिनै दुई खेलको कारणले विश्वभरि नेपाली खेलाडीहरूको चर्चा हुन थाल्यो। यसै बीचमा धेरै खेलाडीहरूले विश्व रेकर्डमा आफ्नो नाम लेखाउन सफल भए। सन्दीप लामिछानेले सबैभन्दा धेरै T20 wicket लिएर विश्व कीर्तिमान राखे भने दिपेन्द्र सिंह ऐरीले सबैभन्दा थोरै बलमा हाफ सेन्चुरी पुर्याएर इन्डियन खेलाडी युवराज सिंहको रेकर्ड ब्रेक गरे। त्यसबाहेक उनले 2025मा T20 क्रिकेटमा 66 इनिङ बिना डकको विश्व कीर्तिमान बनाए। अब 2025मा आएर नेपालले पहिलो पटक वेस्ट इन्डिजलाई हराउँदै T20 अन्तर्राष्ट्रिय सिरिज जित्यो।
And Karan KC, hero from 7 years ago, sealed the series win.
त्यसैगरी नेपालले 2026मा हुन गइरहेको वर्ल्ड कपको लागि आफ्नो स्थान पक्का गरेको छ। यसरी समग्र रूपमा हेर्दाखेरि नेपाली क्रिकेट एउटा होप हो, एउटा स्कोप हो, नेसनल आइडेन्टिटी हो, एक्सप्रेसन हो र फिलिङ्स हो। नेपाली क्रिकेटको डाउनफल प्रणालीको कमजोरीले थियो, अपफल जनताहरूको प्रेम र खेलाडीहरूको हिम्मतले थियो। If Nepal want to rise again, politician must stay out and the system must respect the player. Otherwise हमेसा इतिहास दोहोरिनेछ र नेपाली क्रिकेट फेरि अन्धकारमा धकेलिनेछ। यदि यो एनालाइसिसले तपाईँलाई नेपाली क्रिकेटको वास्तविकता देखायो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्टमा गएर लेख्नुहोस् नेपाली क्रिकेटको सबैभन्दा ठुलो समस्या के हो। तपाईँको एन्सरको प्रतीक्षामा हुनेछु। आजलाई यति नै, हस्त, धन्यवाद।